खोटाङमा स्थानीयले समातेको लोपोन्मुख सालक छाडिएको छ। हलेसी तुवाचुङ नगरपालिका–२ डिकुवाकी देविका राईले बाख्रा चराउन गएको बेला स्थानीय हात्तिवन सामुदायिक वनमा फेला पारेर चैत २९ गते घरमा ल्याएकी थिइन्। उक्त सालक बैशाख १ गते दिक्तेल रूपाकोट मझुवागढी नगरपालिका–९ निर्मलीडाडाँको साप्सुखोला किनार आसपास छाडिएको हो। राईलाई लोपोन्मुख सालक मार्न नपाइने जानकारी भए पनि नचिनेकाले समातेर घरमा ल्याएकी थिइन्। सालक हो भन्ने थाहा पाएपछि हलेसीस्थित डिभिजन वन कार्यालयमा चैत २९ गते ल्याइएको र नयाँ वर्षको दिन छाडिएको सब डिभिजन वन कार्यालय खोटाङका निमित्त प्रमुख धर्म चौधरीले बताए। हलेसी तुवाचुङ नगरपालिकामा असुरक्षित हुने भएकाले निर्मली डाँडाको साप्सुखोला क्षेत्रमा छाडिएको वनरक्षक विनोद गजमेरले बताए।
हाम्रै सब डिभिजनको एरियामा चाहिँ जुन लगियो सालकको वासस्थान पर्ने उपयुक्त ठाउँमा त्यस लगेर छोडियो। जुन ठाउँ चाहिँ हाम्रो पर साप्सु भन्छ, निर्मली डाँडा आसपासमा लगेर छोडियो। किन छोडियो त्यहाँ भन्नुहुन्छ भने जस्तै त्यसकै वासस्थानमा छोड्नु भन्ने कतिपय साथीहरूको कुरा आएको छ। तर त्यही वासस्थानमा लाँदाखेरि अब सबैले के हो सालक, के हो सालक भन्छन्। चोरी सिकारीको लागि अगाडि एकदम बढिराखेको छ। जुन हामीले चाहिँ एउटा कार्यालयको हक हितमा रही गोप्य ठाउँमा लगेर त्यसलाई उपयुक्त ठाउँमा त्यसको वासस्थानमा लगेर छोडिएको छ सर।
६ केजीको भाले सालकलाई डिभिजन वन कार्यालय दिक्तेलमा ल्याएर हेर्दा स्वस्थ देखिएको र त्यसपछि छाड्न पठाइएको चौधरीले बताए।
हात्तिवन सामुदायिक वनबाट हामीलाई खबर आइसकेपछि हामीले सब डिभिजनका कर्मचारीहरू गएर त्यहाँ के अरे सालकलाई उद्धार गरी दिक्तेल ल्याइयो र हामीले यहाँ सामान्य रूपमा हेर्दाखेरि केही घाइते नभएको, स्वस्थ भएको हुनाले त्यसलाई त्यसको वासस्थान, उचित वासस्थान ठाउँमा गएर हामीले छोड्ने काम गऱ्यौँ।
राति आहारा खोज्न निस्कने सालक माटो रङको हुन्छ। यसको मुख्य आहारा धमिरा हो। यसले कमिला लगायत साना किरा खान्छ। सालकलाई धमिरा नियन्त्रण गर्ने भनेर पनि चिनिन्छ। एउटा सालकले वर्षमा ७ करोड भन्दा बढी धमिरा, कमिला लगायतका साना किरा खान्छ। ६० देखि ७० सेन्टिमिटरसम्म जिब्रो फैलाई त्यसमा टसाएर धमिरा, कमिला लगायतका साना किरा खान्छ। किसानको बालीनाली नोक्सान गर्ने किरा, कमिला र धमिरा यसको आहार हुनका साथै पर्यावरणलाई समेत सन्तुलन गर्न मद्दत गर्छ।
धारी प्राणी हो र यसको चाहिँ नेपालमा चाहिँ दुई स्पिसिस चाहिँ पाइन्छ यहाँ र दुईवटा छन्, एउटा तामे सालक भन्छ, एउटा कालो सालक भन्छ। इन्डियन प्याङ्गोलिन र चाइनिज प्याङ्गोलिन भन्ने छ। चाइनिज प्याङ्गोलिन चाहिँ अलि माथिल्लो बेल्टहरूमा अलि हाई अल्टिट्युडतिर पाइन्छ भने इन्डियन प्याङ्गोलिन चाहिँ अलि तल्लो बेल्टतिर पाइन्छ। इन्डियन प्याङ्गोलिनलाई र चाइनिज प्याङ्गोलिनलाई छुट्याउने तरिका भनेको इन्डियन प्याङ्गोलिन चाहिँ हल्का तामाको कलरको हुन्छ भने चाइनिज प्याङ्गोलिन चाहिँ कालो हुन्छ र चाइनिज प्याङ्गोलिनको त्यो स्केल कत्ला हुन्छ, कत्लाको बिचमा चाहिँ रौँहरू आएको हुन्छ। र यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ यसले खाने भनेको धमिरा, टर्माइट्सहरू, एन्ट्स होइन, यिनीहरूले यसले चाहिँ यो खान्छ। र यसको डिफेन्सिभ मेकानिजम भनेको कसैले यसलाई देख्दा या चलाउँदा यसलाई छोइ गर्दा ऊ डल्लो पर्छ, घुमेर डल्लो परेर आफूलाई रोल गरेर चाहिँ उसको डिफेन्सिभ मेकानिजम चाहिँ यस्तो हुन्छ।